हेलो साथीहरू, सबैजनालाई नमस्कार। म चाहिँ खेम श्रेष्ठ। आज तपाईहरुलाई यस्तै पुरानो मालाको बारेमा जानकारी दिन खोजिरहेको छु। यो चाहिँ पहेँलोको माला हो, गेरा हो यस्तै। यसलाई मुगा पनि भन्छन् कति मान्छेहरूले। यो चाहिँ एकदमै पुरानो हाम्रो हजुरआमाहरूले लगाउनुहुन्थ्यो यस्तो मालाहरू। अहिलेका हजुरआमाहरूले, अहिलेका महिलाहरूले चाहिँ यस्तो माला कसैले पनि लगाउनुहुन्न, कसै कसैसँग चाहिँ हुन्छ यस्तो, नत्र भने हुँदैन। यो चाहिँ हाम्रो पहिला हजुरआमाहरूको पालामा लगाउँदा चुट्टेको थियो, अनि चुट्टिसकेपछि ए अब यस्तो के लगाउनु यो भनेर चाहिँ त्यत्तिकै राख्नु भएको थियो। अनि मैले अरू अरू ठाउँबाट पनि कतै कतै बाटोमा हिँड्दा यस्तै काम गर्दा भेट्टाएर चाहिँ यसरी सङ्कलन गरेको। यो एकदमै पुरानो 20-30 वर्ष पुरानो मुगाको माला हो। यो चाहिँ एकदमै दुर्लभ भइसकेको छ, अहिले पाउन कठिन छ। मैले चाहिँ यसरी अहिलेका नयाँ पुस्ताहरूलाई देखाउनको लागि पहिलाको माला यस्तो हुन्थ्यो, यसरी हाम्रो हजुरआमाहरूले लगाउनुहुन्थ्यो भनेर यसो देखाउनका लागि राखेको हो। यी यस्तो हुन्छ, यी सानोदेखि ठुलो गेरासम्म हुन्छ। यी कुनै यस्ता हुन्छन्, यी एकनासका माला हुन्, कुनै यो खालका हुन्छन्, यी कुनै यस्ता हुन्थे। यी यस्ता मालाहरू पहिला पहिलाको हाम्रो आमाहरूले, हजुरआमाहरूले लगाउनुहुन्थ्यो। कतिपय अहिलेका हजुरआमाहरूले पनि लगाउनुहुन्छ, तर अहिले यस्तो नलगाएर अहिले चाहिँ धेरै महिलाहरूले, केटी मान्छेहरूले पन्दाको गेरा लगाउनुहुन्छ। यस्तो माला चाहिँ अहिले देख्न पाइँदैन। त्यसैले तपाईहरूले पनि देख्नु भएको छैन कि भनेर मैले यसरी तपाईहरूलाई देखाउन खोजेको हो। यो चाहिँ एकदमै दुर्लभ छ, पाउन कठिन छ यस्तो मालाहरू। यी एउटा चाहिँ यसरी फुटेको छ, एकदमै सानो पल्छ यिनीहरूमा चाहिँ, यसमा चाहिँ ठुलो छ। यी यो फुटेको भए पनि मैले माया लागेर यसरी राखेको, तपाईहरूलाई देखाउनको लागि, छोरा नातिलाई पछिसम्म देखाउनुहुन्छ भनेर यसरी राखेको। यस्तो कुराहरू, पुरानो कुराहरू एकदमै हेर्न पाउँदा मजा आउँछ मलाई। यस्तो सङ्कलन गर्न चाहिँ साह्रै मन लाग्छ। त्यही भएर यसरी मैले पहिला नै सङ्कलन गरेको थिएँ 20-30 वर्ष पहिले। त्यही भएर आज चाहिँ तपाईँहरूलाई यसो देखाउन चाहेको हो। आफ्नो घरमा यस्तो भएको कुरा चाहिँ मलाई एकदमै देखाउन मन लाग्छ तपाईँहरूलाई भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। मेरो खेम श्रेष्ठ ब्लगलाई तपाईँहरू सबैजनाले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर।